नसकियो बागगोटी चाल्न, बागगोटी चाल्न नसकियो तालैमा आम फाल्न रोइरहन्छु बेहोल भनेर। कमल फुल कोपिलैमा कोइलेर झरेछ टिपेर लाउला भनेर।
हाम्रो कार्यक्रमलाई निकै नै गर्विलो र राष्ट्रिय स्तरको बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसको निम्ति म हार्दिक अनुरोध गर्छु। हुन्छ, उहाँ आइसकेपछि हामी एउटा तस्बिर लिएर अनि हामी यो रिता थापा।
जनजातिको छोरा छोरीले राष्ट्रपति हुने, राष्ट्र प्रमुख हुने अवसर नेपालमा छ। तपाई हामी नहोला, हाम्रा छोराहरू, हाम्रा छोरीहरू, हाम्रा नाति नातिनाहरू राष्ट्र प्रमुख भएर 5 वर्ष राष्ट्रपति भएर निर्वाचित हुने अधिकार सहितको यो संविधान हो। कुनै व्यक्ति जन्मिने बित्तिकै घोषित शासक, सरकार प्रमुख होइन। त्यसले गर्दाखेरि यो व्यवस्थाको विकल्प कुनै विकल्प हुन सक्दैन। यदि यो संविधान नआएको भए मधेसको छोरो पहिलो राष्ट्रपति बन्ने थिएन। यदि यो व्यवस्था नआएको भए भोजपुरमा जन्मिएको एउटा चेली राष्ट्रपति भएर 7 वर्ष बिताउने अवस्था थिएन। आज सम्माननीय राष्ट्रपति पश्चिमबाट निर्वाचित भएर रामचन्द्र पौडेलजी निर्वाचित हुनुहुन्छ, सम्माननीय राष्ट्रपति। अब कोही दलितको छोरा, कोही महिला, कोही सीमान्तकृत वर्गको छोराछोरी, तपाई हाम्रो दर सन्तान त्यो शासनको, त्यो राष्ट्र प्रमुख भएर बस्ने अवस्थाको ग्यारेन्टी यही व्यवस्थाबाट छ। भलै भने जस्तो हामीले जति गर्नुपर्ने विकासहरू, जनताको चाहनाहरू पुरा गर्न हामीले सकिरहेका छैनौँ। म सरकारको मन्त्री भएर पनि म यो कुरालाई स्वीकार्छु। म त्यही दुर्गम जिल्ला सोलुखुम्बुबाट निर्वाचित भएको सांसद हुँ। आज जिम्मेवारीले मुलुकको रक्षा गर्ने, मुलुकको रक्षा मन्त्रालय सम्हाल्ने मेरो जिम्मेवारी छ। त्यसले गर्दाखेरि पनि म मिटिङहरूमा छिटो पुग्न जरुरी छ। तपाईँहरूको यो सुन्दर एउटा आयोजनालाई एकछिन भए पनि पुगिदिउँ भनेर मैले स्वीकारेको हुँ, आएको हुँ। र हामी सबैको जिज्ञासा, चासो र जिज्ञासाको विषय आन्दोलनरत शिक्षकहरू हुनुहुन्छ।